छुट्याइदिनु भयो, हजुरलाई विशेष धन्यवाद। र देश विदेशमा छरेर रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवा सम्पूर्णमा आउँदै गरेको विजया दशमी अनि दीपावलीको पनि म शुभकामना दिन चाहन्छु। र आज हामी आफ्नो घर देशदेखि धेरै टाढा विदेशमा चाहिँ एउटा पैसा कमाउने होइन लहै लहैमा र बेरोजगारीको कारणले आज विदेशमा चाहिँ छरेर बस्नुभएका मेरा ग्रेट लिडर सरहरू, आमा बुवा सम्पूर्णलाई चाहिँ यो सालको दसैँ र तिहार हामीले आफ्नो घरमा आफ्नो आमा बुवा आफ्नो फ्यामिलीसँग मनाउन नपाए तापनि साँच्चै डिएक्सन कम्पनीको सिस्टमलाई बुझ्ने हो भने केही वर्षपछि हामीले निरन्तर रूपमा चाहिँ आफ्नो फ्यामिलीसँग दसैँ र तिहारलाई चाहिँ मनाउने छौँ। र म सम्मान गर्न चाहन्छु जसले मलाई सानै हुँदाखेरिदेखि मलाई एउटा स्कुल लेभलमा पढाउनु हुने मेरो गुरु आज हाम्रो मिटिङ हलमा आउनु भएको छ, जसले मलाई एक कक्षादेखि क खदेखि एक दुईदेखि मलाई सबै कुरा सिकाउनु हुने मेरो गुरु ईश्वर बोहरालाई चाहिँ सम्मान गर्न चाहन्छु। र म विशेष सम्मान गर्न चाहन्छु जसले मलाई यो धरतीमा जन्म दिनुभयो, मेरो बुवा मेरो आमा, उहाँलाई विशेष धन्यवाद। उहाँले जन्म नदिनु भएको भए सायद आज म हजुरसँग यसरी जोडिन सक्ने थिएन। र मेरो दोस्रो मेरो पिता हुनुहुन्छ, मलाई यो डिएक्सनको क्षेत्रमा लिनुहुने मेरो गुरु हुनुहुन्छ स्टार डायमन्ड सुशील राउत सर, उहाँ पेनाङमा हुनुहुन्छ, उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र सम्झिन चाहन्छु जसले मलाई अघि बढ्नको निम्ति हौसला दिइरहेको छ, अघि बढ्नको निम्ति मलाई हरेक क्षण चाहिँ सम्झाइरहेको छ, उहाँ हुनुहुन्छ SSD Santa Kedam Limbu, ESD Manish Rai, ESSD Radhika Chhetri लगायत नेपालदेखि ट्रिपल डायमन्ड छत्र लिम्बू, दोर्जे लामा सम्पूर्ण ग्रेट लिडर सरहरूलाई म सम्मान गर्न चाहन्छु। उहाँहरूको हौसला र चाहिँ सपोर्टको कारणले अझै पनि मलाई माथि उठ्ने ऊर्जा चाहिँ आउनेछ। र फेरि पनि सम्झिन चाहन्छु जसले हामीलाई चाहिँ 1 करोड व्यक्तिलाई चाहिँ प्रत्यक्ष रूपमा एउटै मालामा उड्न सफल संसारकै हिरो अफ the world भनेर चिनिनुहुने डाक्टर लिम सिन्जुनलाई पनि नमस्कार, गुड मर्निङ, ह्याप्पी दसैँ पनि भन्न चाहन्छु। र आज म डिएक्सनमा आबद्ध भएको लगभग 21-22 महिना भइसक्यो र मैले डिएक्सन कम्पनीका अर्ग्यानिक प्रोडक्टहरू आफ्नो स्वास्थ्यको निम्ति रेगुलर रूपमा चाहिँ युज गरिरहेको छु। र म अहिले स्टार एजेन्टको पद लिएर चाहिँ अहिले डिएक्सन कम्पनीमा आबद्ध छु। डिएक्सन कम्पनीको व्यवसाय निरन्तर रूपमा गरिरहेको छु र आउँदा दिनहरूमा स्टार रुबी, स्टार डायमन्ड लगायत हुँदै सिएसम्मको यात्रा तय नहुँदासम्म मेरो पाइला एक कदम पनि पछि हट्ने छैन। म सधैँ चाहिँ अघि नै लम्किरहनेछु। र म धेरैजना व्यक्तिहरूलाई यो कम्पनीको बारेमा जानकारी दिएँ, यो कम्पनीको बारेमा बताउन खोजेँ, तर धेरैजना व्यक्तिहरूले चाहिँ बहाना गर्नुभयो होइन। र डिएक्सन कम्पनीमा आबद्ध हुनको लागि हामीले कुनै पनि ठुलो लगानीको आवश्यकता छैन होइन। हामीले चाहिँ जिरो लगानीबाट सुरु गरेर एउटा हिरो बन्न सक्ने सिस्टम छ भन्दाखेरि धेरैजना व्यक्तिहरूले चाहिँ आज हामी विदेशमा छौँ, आज हामीले धेरै पैसाहरू कमाएको छौँ, महिनामा 50,000 रुपियाँ कमाउँछौँ भने 5,000 रुपियाँ चाहिँ डिएक्सनमा लगाउनु कुनै ठुलो कुरो होइन। तर भोलि नेपाल गइसकेपछि हामीले डिएक्सन कम्पनीका प्रोडक्टहरू युज गर्न सक्छौँ त भन्ने व्यक्तिहरूको लागि म आज केही कुराहरू चाहिँ सेयरिङ गर्न चाहन्छु होइन। आज नेपालमा अधिकांश व्यक्तिहरू, धेरैभन्दा धेरै व्यक्तिहरू चाहिँ कुलतमा लाग्नु भएको छ होइन। धेरैभन्दा धेरै व्यक्तिहरूले जाँड रक्सी चुरोट बिडीहरू सेवन गर्नुहुन्छ। उहाँहरूले चाहिँ त्यो जाँड रक्सी चुरोट बिडी सेवन गर्ने पैसाहरू चाहिँ कहाँबाट आउँछ होइन? ती जाँड रक्सी चुरोट बिडीहरू सेवन गर्ने पैसाले हामीलाई माइन्डलाई मात्रै चेन्ज गरेर डिएक्सन कम्पनीको अर्ग्यानिक प्रोडक्टहरू खान सकिन्छ नि। यदि हामीले मास्टर प्रोडक्टहरू खान सकेन भने पनि डिएक्सन कम्पनीको लिङ्जी ब्ल्याक कफी खाउँ, जसमा चाहिँ 37% चाहिँ गानोदर्माको धुलो मिक्स गरिएको छ होइन। तपाईँ र मेरो शरीरलाई चाहिँ ब्यालेन्सिङ गर्ने, शरीरमा भएको विकार चिजहरूलाई चाहिँ बाहिर फ्याँक्ने काम डिएक्सन कम्पनीको कफीले पनि गर्छ। हामीले निरन्तर डिएक्सन कम्पनीको ब्ल्याक कफीलाई निरन्तर युज गर्दै गयौँ भने त्यसले पनि हामीलाई धेरै समस्याहरूको चाहिँ हल गर्न सक्छ होइन। र डिएक्सन कम्पनीमा हामीले प्रोडक्टहरू युज गरेर स्वास्थ्य हुन सक्छौँ, यसमा कुनै पनि दुई मत छैन। डिएक्सन कम्पनीको प्रोडक्टलाई चाहिँ विश्व स्वास्थ्य सङ्गठनले, आइएसओले, धेरै सङ्घ संस्थाहरूले चाहिँ प्रुभ गरेको छ कि डिएक्सन कम्पनी संसारकै जडीबुटीको राजा भनेर चिनिएको छ भनेर होइन। धेरैजना व्यक्तिहरूले सोध्नुहुन्छ डिएक्सन कम्पनीको प्रोडक्ट औषधि हो? होइन। के तपाईँ डक्टर हो? होइन। त्यसो भए किन डिएक्सन कम्पनीको प्रोडक्टहरू खाऊ भन्नुहुन्छ त भन्नुहुन्छ। डिएक्सन कम्पनीको प्रोडक्ट कुनै पनि औषधि होइन, तर औषधिले भरिपूर्ण भएको गुण भएको एउटा चाहिँ रातो च्याउ गानोदर्मा हो।
यो गानोदर्माको कारणले गर्दा आज विश्वको अधिकांश देशहरूमा डिएक्सन कम्पनी छ होइन। विश्वको अधिकांश व्यक्तिहरू अहिले डिएक्सन कम्पनीमा हुनुहुन्छ, डक्टरहरू हुनुहुन्छ, इन्जिनियर हुनुहुन्छ, पाइलटहरू हुनुहुन्छ भने उहाँहरू लाखौँ करोडौँ कमाउने व्यक्तिहरूको लागि डिएक्सन कम्पनीको आवश्यकता थिएन। यदि साँच्चै डिएक्सन कम्पनी एउटा पैसा कमाउने बाटो मात्रै थियो भने। तर आज लाखौँ करोडौँ रुपियाँ पैसा कमाएर पनि फेरि स्वास्थ्यको निम्ति डिएक्सन कम्पनीलाई उहाँहरूले अँगाल्दै हुनुहुन्छ होइन। संसारमा अहिले विश्वमा कुनै पनि यस्तो चिज बनेको छैन जुन चिज एउटा खायौँ भने तपाईँ र मेरो शरीरबाट पुरा रोगहरू ठिक हुनको निम्ति कुनै पनि मेडिसिनहरू बनेको छैन होइन। र हामीले जति पनि समस्या छ हामीले एउटा हस्पिटलमा गएर चाहिँ मेडिसिनहरू लिन्छौँ होइन। हजुरहरूलाई चाहिँ के लाग्छ त्यो मेडिसिनले चाहिँ तपाईँ र मेरो शरीरमा भएको रोगलाई चाहिँ ठिक गरिरहेको छ होइन? तपाईँ र मेरो शरीरमा भएको रोगलाई चाहिँ त्यसले बाहिर निकालेर फ्याँक्दैछ? तपाईँले गलत सोध्दै हुनुहुन्छ। यो कहिले पनि हुन सक्दैन। जुन बाहिरको हामीले औषधिहरू युज गर्छौँ त्यो औषधि मात्रै रोकथामको लागि हामीले युज गरिरहेको छौँ होइन। हामीले आज रोकथामको लागि युज गऱ्यौँ, भोलि पनि रोकथामको लागि युज गर्छौँ, पर्सि पनि रोकथामको लागि युज गर्छौँ भने लास्टमा चाहिँ हामी गएर चाहिँ के हुन्छ त, हाम्रो लास्ट स्थितिमा गएपछि हामीले केही पनि गर्न सक्दैनौँ। त्यसैले हामीले आफ्नो स्वास्थ्यको चाहिँ ख्याल गर्न अति आवश्यक छ। सबैजना व्यक्तिहरूले चाहिँ आफ्नो स्वास्थ्यको ख्याल गर्न एकदमै जरुरी छ होइन। हामीले अहिले चाहिँ यो चाडपर्वको बेलामा हामीले धेरै चिजहरू चाहिँ खाने नखाने चिजहरू धेरै खाएर आफ्नो स्वास्थ्यलाई चाहिँ बिगार्नुभन्दा होइन, हामीले चाहिँ आफ्नो स्वास्थ्यको लागि के खानुहुन्छ के खानु हुँदैन भन्ने कुरा चाहिँ हामीले बुझ्न जरुरी छ। र म अहिले ड्युटीमै भएको कारणले मैले धेरै कुराहरू चाहिँ सेयर गर्न सकेन, मेरो काम भर्खरै आयो। फेरि पनि समय मिलेछ भने सेकेन्ड सेसनमा मैले आफ्नो सेयरिङहरूलाई चाहिँ तपाईँहरूको माझमा राख्नेछु र मेरो मिल्दा नमिल्दा दुई चार कुराहरूलाई यहीँ अन्त्य गर्दै तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। हस्, नमस्कार। Thank you Tara sir. म।